जानेको अहिलेसम्म सिकेको है। र खास गरी सेवा साभा आदाङ्गोसे म भन्नु चाहन्छु, सेवा साभाले तपाईँहरूको अब त्यो अर्काले सेवा गरिदिन्छु भन्ने होइन, आफै आफ्नै तपाईँहरूको पनि सेवा गर्दै हुनुहुन्छ, आफ्नै वंश कुल वंशको लागि गर्दै हुनुहुन्छ। दुःख लाग्यो भने तपाईँ नर्क लोकमा नफस्नु भन्ने कुरा हो। एउटा काम बिगारियो भने सम्झी मुन्धु पक्रेर महागुरुले दिएको सम्झी मुन्धु पक्रेको छौँ, त्यो पक्रेर चाहिँ अनैतिक कामहरू गर्दै लग्यो भने त्यो हुँदैन है, खबरदार। म पनि जन्मसित त्यो जानेर आएको होइन। गुरु र गुरुआमाले 47 वर्ष पुग्यो होला हौ, साथमा राखेको छ। म गुरु गुरुआमाकोबाट ज्ञान पाएको छु, उहाँको चेलै छ, अब त्यहाँबाट मैले जानेर पनि ल्याएको। र म पनि मेरो अब यति भन्दाखेरि तपाईँहरूलाई अब केही ज्ञान होला र म पछिबाट मेरो वंशले पनि वंशमा केही त जन्म लिन्छ कि भन्ने आशा मेरो पनि लोभ छ, मेरो स्वार्थ छ। त्यसै नै स्वार्थ राखेर काम गरियो भने राम्रो पुग्दो नो पुङ अदाङ्गोसे। र अब यसरी नै एउटा कार्यक्रम बनाएको थियौँ, त्यो एउटा खाजोङ सम्बन्धी, निर्देशन सम्बन्धी होइन। अब निर्देशन सम्बन्धी अघि तपाईँहरूले खाजोङ पढाइसक्नुभयो, ठिकै। अब दुई तिनवटा पाठहरू, तिन चारवटा पाठहरू अझै बाँकी छ, त्यो सुनौँ। त्यो मात्र नभएर तपाईँ यो गुरु गुरुआमाबाट हामीले लेखेर अनुमोदन गरेका छ, त एक दुईवटा चाहिँ नभ्याएर हामीले बाँकी राखेका छौँ, तर त्यो पनि पछि संशोधन हुने गरी हामीले किताबमा ल्याइसकेका छौँ। यो चाहिँ लिएर जाने हो। यो तुम्याङले सबभन्दा पहिला तुम्याङले अनिवार्य। तुम्याङले मना मेटे पहिला सेवा साबा थे जो उभावे हो। अहिले हाम्रो बानी चाहिँ सेवा साबा जे दरबार पिन्दा नङ लेगे भएन, न खाजोङ बिनङ जोगे भएन, न छोर तम्दुगे भएन, लुच्चा ह्या बा जोगा बिरो भनेको न तिमीलाई छिटो सुरे को समवान चितमे खु ल ना युग्लावा तुम्याङ चाहिँ। यो बानी चाहिँ छोड्नु होला हजुर। तुम्याङको काम तुम्याङले गर्नुपर्छ। तुम्याङ भन्दा सबभन्दा यम्ब गुरु र गुरुआमाले पनि तुम्याङ चाहिन्छ। यो अनिवार्यता तुम्याङले लगेर अध्ययन गरेर सेवा सभाले सञ्चालन गर्ने हो। यो सञ्चालन भएपछि सेवा सभाले वेद मुन्धुम पढिहाल्छ, त्यहाँदेखि त पुग्छ। र यो जम्मा 1000 प्रति हामीले छापेका छौँ। भोलि आइपुग्छ र या आइपुगेको छ कि अब अहिले केही भएको छ, त्यो सबैले लिएर जाने हो र अध्ययन गर्ने हो। अनि हाम्रो खाजोङ एकीकरण गराउने हो। अहिले त कसैले के गरिराखेको छ, कसैले के गरिरहेको छ, एउटा सेवा सभाले भनेको अर्कोले मान्दैन, अर्कोले गरेको अर्कोले मान्दैन, त्यस छटपट भएको छ। अनि त्यहाँदेखि शक्ति छटपट, शक्ति त गयो। र यति अहिले नै अब जाडो पनि फेरि गइसक्यो, म धेरै बोल्दिनँ, भोलि पर्सिसम्म छ। त्यस कारणले अब पर्सिसम्म गुरु गुरुआमा गयो भनेर चाहिँ तपाईँहरू फेरि भागे नजानु होला।